हेलो, सम्पूर्णमा क्रिस्चियन अभिवादन, जय मसीह। यो समयमा म लम्कीचुवा 6 स्याउले बजारमा छु र मसँग एकजना भाइ हुनुहुन्छ, भाइ वेदराज ढुङ्गाना, तपाईँहरूले देखिसक्नु भएको छ। आज हामी विशेष भाइको गवाईलाई सुट गर्नको लागि हामी आइसकेका छौँ र उहाँको गवाईले तपाईँहरू एकदमै आशिषित हुनुहुनेछ भन्ने म विश्वास गर्दछु। र हाम्रो युट्युब च्यानल छ अनि फेसबुक पेज पनि छ क्रिस्चियन हिक्मत नामबाट, तपाईँहरूले लाइक अनि सब्सक्राइब गरिदिनु होला, ताकि हामी यस्तै भिडियोहरू तपाईँहरू सम्म पुगाउन सकौँ र तपाईँहरू हेरेर आशिषित हुनुहुनेछ भन्ने म विश्वास गर्दछु। र यो समय म ढिलो नगरिकन भाइलाई स्वागत गर्न चाहन्छु। भाइ जय मसीह, साथै स्वागत छ।
धन्यवाद दाइ, जय मसीह।
पहिला हामी छोटो हजुरको परिचय, त्यसपछि हामी तपाईँको जीवन गवाई सुन्नेछौँ।
हुन्छ, मेरो नाम वेदराज ढुङ्गाना हो र म बलिया स्याउले बजार 6मा बस्छु र स्याउले बजारमा बस्छु र मेरो घरमा दुईटा भाइ, दुईटा बहिनी र मेरो श्रीमती, दुईटा छोराछोरी हुनुहुन्छ।
ठिक छ, एकदमै आशिषित परिवार रहेछ। अनि मम्मी बुवाहरू?
मम्मी बाबा हुनुहुन्न।
अब हामी तपाईँको गवाईलाई सुन्नेछौँ। पहिला चाहिँ सुरुमा येशू ख्रीष्टको बारेमा तपाईँले कसरी थाहा पाउनुभयो? येशू ख्रीष्टलाई पहिलो चिनजान अथवा येशू ख्रीष्टको बारेमा चाहिँ ए येशू ख्रीष्ट भन्ने पनि एकजना व्यक्ति अथवा उहाँको बारेमा कसरी थाहा पाउनुभयो सुरुमा तपाईँले?
थाहा भन्दा पनि म एकदमै हेट गर्ने मान्छे थिएँ। अनि प्लस अब धेरै सुसमाचार सुनाउन आइराख्नु हुन्थ्यो पहिला उहाँहरू, र म उहाँ त्यो कुराहरूलाई म मान्थेन, किनकि अब ए त्यस्तै त हो नि भन्ने कुराहरू गर्थेँ। तर अनि त्यसरी थाहा पाएको सुसमाचार सुनेर।
सुसमाचार सुनाउन कहाँ आउनुहुन्थ्यो?
हाम्रै गाउँतिर साइडतिर आउनुहुन्थ्यो, तर म त्यति इग्नोर गर्थेँ क्या त्यति हो।
मतलब सुरुवातमा तपाईँ घृणा गर्नुहुन्थ्यो?
घृणा गर्ने, एकदमै घृणा गर्ने मान्छे। प्लस अब बिस्तारै र मेरो जीवन परमेश्वरले बदल्दै जानुभयो।
हुन्छ, अब हामी तपाईँको गवाई सुन्नेछौँ।
हजुर।
भाइ वेदराज ढुङ्गानाले चाहिँ आखिर येशू ख्रीष्टलाई घृणा गर्ने व्यक्ति कसरी येशू ख्रीष्टलाई विश्वास गर्न पुग्नुभयो हजुर?
आजभन्दा धेरै वर्ष अगाडि, 15-16 वर्ष अगाडि मेरो मम्मी धेरै बिरामी हुनुहुन्थ्यो। प्यारालाइसिस भन्ने एउटा बिमारले गुज्रिराख्नु भएको थियो र अनि त्यसपछि धेरै गर्दाखेरि पनि केही भएन। त्यो हामी देवता मान्ने मान्छे, देवी देवता मान्ने, हाम्रो देवी देवता मान्ने मान्छे, र त्यो गर्दाखेरि पनि केही अब त्यति भएन भनौँ। अनि बलि हानेर अनि त्यसपछि सबै चिज गरेर पनि केही भएन। अनि त्यसपछि लास्टमा मम्मीले भन्नुभयो कि अब सुसमाचार सुन्नुभयो एउटा आन्टीद्वारा। अनि फेरि मम्मीले भन्नुभयो मरे पनि म त्यसै मरिजाने हो होइन, अब म यसमा विश्वास गरेर हेरौँ नि त, ठिक पो भइहाल्छु कि भन्ने कुराहरू गर्नुहुन्थ्यो।
त्यसपछि मम्मीले विश्वास गर्नुभयो?
हजुर, केही समयपछि मम्मीले विश्वास गर्नुभयो र फेरि मैले कोही पनि जानुभएको थिएन, एउटा मेरो भाइ गएको थियो चर्चमा र प्लस मेरो मम्मी जानुभयो।
भाइ अनि मम्मी चर्चमा जानुभयो, विश्वास गर्नुभयो।
हजुर।
त्यति बेलासम्म हजुरले विश्वास गर्नुभएको थिएन?
नै, म त धेरै हेट गर्ने, यस्तो गाईखान धर्म पनि कसैले मान्छ भन्ने।
त्यतिखेरसम्म पनि घृणा गरिराख्नु भएको थियो?
घृणा गर्ने मान्छे, धेरै घृणा गर्ने मान्छे। म फेरि अर्को कुरा के भन्दाखेरि म धेरै जस्तो बच्चाहरू जस्तो दिमाग थिएन मेरो त्यति बेला। ल प्लस म मेरो मम्मी बिरामी भएको कारणले गर्दा म यति रिसर्च गर्ने मान्छे के, म धेरै देवी देवताहरूलाई भगवान्हरूलाई पनि भन्थेँ, भगवान् मेरो मम्मीलाई ठिक बनाइदेऊ होइन। अनि त्यस्तो गर्दाखेरि पनि कसैले नसुने जस्तो या मतलब होइन त्यो कुराहरू एन्सरै आउँथेन मलाई। अनि त्यसपछि म धेरै रुन्थेँ, धेरै रुन्थेँ। अब मम्मी बिरामी हुनुहुन्थ्यो, हामीलाई पिट्नुहुन्थ्यो होइन, प्यारालाइसिस लागेको भनेपछि अब मम्मी कता कता गइदिनुहुन्थ्यो, बिस्तारै खच्याउँदै खच्याउँदै पनि कता गइदिनुहुन्थ्यो। त अब त्यत्रो गरेर पनि केही भएन। त्यसपछि फेरि अनि 1.5 महिनापछि प्रार्थना गर्ने, हाम्रो घरमा सङ्गति उपवास बसेर चाहिँ सबैजना पास्टरहरूले, अगुवाहरूले अनि हाम्रो आदरणीय पूरन उखेडा हुनुहुन्छ उहाँ दाइले अनि धेरै गर्नुभयो र हाम्रो निम्ति धेरै गर्नुभयो र प्रार्थना गर्नुभयो। अनि त्यसपछि 1.5 महिनापछि मम्मी अलि हल्का ठिक हुनुभयो।
आमेन।
अनि त्यसपछि फेरि मेरो मनमा पनि के लाग्यो भन्दाखेरि साँच्चै ईश्वर हुनुहुन्छ, हुनुहुँदो रहेछ है भन्ने कुराहरू लाग्यो।
यहाँनिर अलिकति म रोक्न चाहेँ। मम्मीले विश्वास गरेको 1.5 महिना भइसकेपछि बिस्तारै मम्मीमा सुधारहरू आयो। अनि त्यो सुधारहरू देखेर तपाईँभित्र चाहिँ ए साँच्चीकै ईश्वर अथवा भगवान परमेश्वर चाहिँ हुनुहुँदो रहेछ भन्ने कुराहरू तपाईँमा विश्वास पलाउन थाल्यो बिस्तारै, होइन?
म पहिला त एकदमै हेट गर्ने, भगवान्लाई पनि हेट यस्तो पनि हुन्छ भन्ने मान्छे म हो, होइन। अनि पछि मम्मी ठिक भएको देखेर चाहिँ मलाई अलि मनमा पलायो, साँच्चीकै हुनुहुँदो रहेछ, केही त शक्ति रहेछ, कुछ तो है भन्ने मनमा भयो।
त्यसपछि विश्वास गर्नुभयो या त्यसपछि?
के समय त मैले विश्वास गरेन, पछि पूर्ण रीतिले मेरो मम्मी ठिक हुनुभयो, त्यसपछि मैले विश्वास गरेँ।
आमेन, आमेन, वाउ। लगभग त्यससम्म कति समय भइसकेको थियो? 2-3 महिना?
त्यसम्म समथिङ 2 महिना 2.5 महिना क्रस भएको थियो। फेरि म चर्चमा गएँ। चर्चमा गएर अनि मैले आफ्नो गरेका विगत
यहाँनिर चाहिँ हजुर जाने चर्च अथवा त्यतिखेर अगुवा पास्टरहरू को हुनुहुन्थ्यो, उहाँको बारेमा पनि अलिकति भन्नु।
अगुवा त हाम्रो आदरणीय पुरन उखेडा हुनुहुन्थ्यो, अनि पास्टर हाम्रो पास्टर बलबहादुर नै हुनुहुन्थ्यो।
ए बलबहादुर होइन? अनि चर्चको नाम?
पवित्र आराधना चर्च।
ओके, हाम्रो यहीँ छ, वडा नम्बर 6 मै होइन?
हजुर।
ओके ओके, ठिक छ। अनि त्यसपछि हजुरले विश्वास गर्नुभयो, मम्मी पुरै ठिक हुनुभयो? मम्मी ठिक भइसकेपछि हजुरले विश्वास गर्नुपर्छ भन्ने?
त्यसपछि भयो मलाई विश्वास गर्नुपर्छ। र फेरि सतावट पनि आयो फेरि हामीमा। अनि कस्तो सतावट भन्दाखेरि अब हामी त एउटा बाहुन मान्छे, ढुङ्गाना भनेपछि बाहुन हाम्रो अलिकति परिवार ठुलो छ। उहाँहरूले भन्नु थाल्नुभयो, तैँले कस्तो धर्म, तिमीहरूले कस्तो धर्म मान्यौ होइन, यतातिर हाम्रो कसैले पनि, हाम्रो कसै खानदानले पनि मानेको थिएन, अन्त तिमीले किन चाहिँ मान्यौ भन्ने कुराहरू गरेको कारणले गर्दा फेरि मैले मम्मीले भन्नुभयो कि जहाँ मलाई ठिक भयो र जसले मुक्ति दियो र जसले मलाई ठिक बनायो, म उहाँहरूलाई म उसलाई मान्छु र फेरि आउने दिनहरूमा पनि म उहाँमै रहन्छु भन्ने कुराहरू चाहिँ गर्नुभयो मम्मीले। पछि धेरै धेरै हाम्रो समस्या कस्तो भन्दाखेरि केही समयपछि फेरि मम्मी पनि हो त्यस्तो एक्सपायर हुनुभयो होइन। अनि समस्या धेरै पछि त्यसपछि आयो हाम्रो समस्या भन्दाखेरि अब तिमीहरूले चाहिँ कस्तो गरिरहेछौ त्यो काठमा हाल्ने होइन, अनि त्यसपछि हिन्दू अनुसारको गरिरहेको छैनौ।
यहाँनिर चाहिँ अलिकति मैले रोक्न चाहेँ। मम्मीको मृत्यु भयो होइन, त्यो मृत्यु कसरी भयो केही?
एक्सिडेन्ट भएर अनि त्यसपछि भयो। एक्सिडेन्ट भइसकेपछि मलाई त थाहा पनि थिएन, पछि मलाई फोन आयो कि तिम्रो मम्मीको एक्सिडेन्ट भयो र प्लस हाम्रो पछि परिवार पनि आउनुभयो। हजुर।
त्यसपछि हजुरको पुरै परिवारको प्रतिक्रिया कस्तो थियो? परिवारबाट के कस्ता सतावटहरू आए हजुरलाई?
परिवारबाट अब उहाँहरूले भन्नुभयो कि पहिला अब त्यो लास ल्याइसकेपछि, बडी ल्याइसकेपछि हाम्रो यो हिन्दू संस्कार अनुसार गर्नुपर्ने हो, अनि तपाईँले यस्तो गर्न मिल्दैन भन्ने कुराहरू गर्नुभयो। फेरि मैले भने कि अब हामी पहिल्यैदेखि होइन, अब हामीले गरिआएको मानिआएको ईश्वरलाई पुजिआएको मान्छे हामी अब अहिले चाहिँ कसरी गर्न सक्छौँ र हामी यस्तो गर्न सक्दैनौँ। उहाँहरूले फेरि भन्नुभयो अगर तिमीहरू यस्तो गर्छौ भनेपछि हामीबाट अलग हुनुपर्छ भन्ने कुराहरू उहाँहरूले राख्नुभयो, प्रस्ताव राख्नुभयो। मैले केही भनेन। त्यसपछि मेरो होस पनि थिएन होइन, एउटा त मैले आमा गुमाएको छु, आमा गुमाइसकेपछिको पीडा कस्तो हुन्छ त्यो मलाई थाहा छ। मेरो जीवनमा कस्तो भन्दाखेरि दुई तले बिल्डिङबाट गिरेपछि कस्तो हुन्छ त्यस्तै झट्का ममा आएको थियो। मलाई होस पनि थिएन। अब कतिपय समयमा त्यो होसै थिएन मलाई, के भन्नुहुन्थ्यो उहाँहरूले होइन, कस्तो तरिकाले भन्नुभयो त्यो पनि थाहा भएन कि। अनि नथाहा पाएको कारणले गर्दा अनि त्यसपछि उहाँहरू जानुभयो र हाम्रो मम्मीलाई कसैले छुनु पनि भएन। त्यसपछि हाम्रो मम्मीलाई कसैले छुनु भएन।
परिवारकै मान्छेले चाहिँ त्यो घटना, मम्मीको त्यो घटना भइसकेपछि चाहिँ सान्त्वना दिनुपर्ने ठाउँमा, उत्साह दिनुपर्ने ठाउँमा चाहिँ अलिकति तपाईँहरू क्रिस्चियन भएको कारणले चाहिँ होइन केही सतावटहरू परिवारबाट आयो।
खासमा उहाँहरूले सान्त्वना दिनुपर्ने हो मलाई होइन, यस्तो नगर या पछितिर त्यो सुझाव सल्लाह दिनुपर्ने थियो क्रममा उहाँहरूले हामीबाट एकदमै टाढै हुनुभयो। त्यसपछि मैले नि केही भनेन। त्यसपछि
अपहेलित अथवा घृणा टाइपको उहाँले गर्नुभयो होइन, क्रिस्चियन भएको कारण चाहिँ अथवा त्यो कात क्रियाहरू कसरी गर्ने भन्ने कुराहरूमा अलिकति समस्याहरू आयो। त्यतिखेर तपाईँ अलिकति परिवारमा जेठो छोरा बुझ्ने तपाईँ नै हुनुहुन्थ्यो, त्यो सबै बोझ अथवा त्यो सबै प्रेसर अथवा त्यो सबै तपाईँमाथि थियो होइन त?
यो सबै प्रेसर बोझ सबै म माथि थियो। प्लस कस्तो भयो भन्दाखेरि मैले यस्तो जिन्दगीमा या मेरो सपनामा या मेरो लाइफमा पनि यो कुराहरू मैले त्यो एक्सेप्ट नै या मतलब यो मेरो जीवनमा कहिले घटेकै घटनै थिएन होइन, एकदमै भयो क्या यो जीवनमा त्यसपछि भइसक्यो।
अनि भाइ त्यतिखेर तपाईँको दिमागमा, हृदयमा त्यत्रो ठुलो प्रेसर हुँदा हुँदै पनि एकातिर मम्मी बित्नु भएको छ, एकातिर परिवारबाट सतावट छ, एकातिर होइन छुट्टै चिन्ता छ, एकदमै बोझ छ। त्यो समयमा तपाईँलाई त्यतिखेर लागेन अब ठिकै छ, त्यसो भए अब चाहिँ ख्रिस्टलाई छोड्नुपर्छ, विश्वासलाई छोडिदिनु पर्यो भन्ने कुराहरू तपाईँको हृदयमा आएन त्यतिखेर?
नै, मलाई त्यो भन्दा पनि
त्यतिखेर चाहिँ के फिल भइरहेको थियो, के सोचिराख्नु भएको थियो?
मैले के सोचिरहेको थिएँ, मैले प्रार्थना मेरो एउटै थियो कि प्रभु यो मेरो जीवनमा किन घट्यो त यस्तो घटना म भनेर धेरै रोएँ दाइ। यो मेरो जीवनमा किन घट्यो त, मेरो जीवनमा यस्तो परीक्षा किन आयो त, या मलाई यति मेरो मम्मीदेखि मलाई किन टाढा गराइदिनु भयो त भन्ने कुराहरू प्रश्न मेरो जीवनमा मैले क्वेसन गरेँ परमेश्वरलाई, येशू ख्रीष्टलाई। उहाँले भन्नुभयो होइन पछितिर कि यो मैले प्रार्थना धेरै गरेँ दाइ यो विषयमा, यो तेरो लागि सुसमाचार हो, शुभ सन्देश हो भन्ने कुराहरू भित्रबाट आयो दाइ। परमेश्वरले, येशू ख्रीष्टले मेरो जीवनमा बोल्नुभयो होइन। अनि त्यसपछि त्यो कुरा भइसकेपछि मैले उहाँ परमेश्वरलाई त्यागेन, किनकि मैले यो कुराहरू बुझिसकेको थिएँ त्यससम्म। अनि येशू ख्रीष्ट को हुनुहुन्छ होइन, उहाँमा के छ, उद्धार मुक्ति कहाँमा छ, यो कुराहरू मैले थाहा पाइसकेको थिएँ। मैले परिवारलाई एक्सेप्ट गरेन, येशू ख्रीष्टलाई एक्सेप्ट गरेँ।
ओके, वाउ, यो तपाईँको ठुलो समर्पण हो, ठुलो विश्वास पनि हो। अब हामी अन्तिममा छौँ। अन्तिममा भाइ, हरेक मानिसले चाहिँ येशू ख्रीष्टको बारेमा किन जान्न आवश्यकता छ र येशू ख्रीष्टलाई किन विश्वास गर्न आवश्यकता छ, के लाग्छ हजुरलाई?
एकदमै राम्रो क्वेसन गर्नुभयो दाइ हजुरले। किन जान्न आवश्यकता छ भन्दाखेरि अब येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। उहाँले हामीलाई धर्म गराउन आउनुभएको होइन, उहाँले होइन हाम्रो जीवन परिवर्तन गर्न आउनुभयो र प्रेम गर्न चाहिँ उहाँ आउनुभएको हो। प्रेम उहाँले सिकाउनुहुन्छ भन्ने कुराहरू चाहिँ लिएर संसारको मानिसहरूले प्रेम गर्दैन, धेरै कमले गर्छ। निस्वार्थ प्रेम गर्ने भनेको येशू ख्रीष्टले हो र प्रेम गर्न आउनुभयो र सबैले प्रेम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ।
यो भन्दै गर्दा चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिनुको उद्देश्य, क्रुसमा टाँगिनु, त्यो रगत बगाउनु, त्यसको पछाडिको मकसद के थियो? यो चाहिँ येशू ख्रीष्टको बारेमा नथाहा पाउने मानिसहरूको लागि होइन, जतिजना हुनुहुन्छ फोटो मात्र सबैले देख्नु भएको छ, येशू ख्रीष्टको नाम सबैले सुन्नु भएको छ, तर येशू ख्रीष्ट किन संसारमा आउनुभयो, किन क्रुसमा टाँगिनु भयो, किन मर्नुभयो, यसको पछाडिको छोटो रहस्य हजुर भनिदिनुहोस् न।
एकदमै राम्रो क्वेसन गर्नुभयो दाइ हजुरले। येशू ख्रीष्ट किन चाहिँ आउनुभयो भन्दाखेरि उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। मानिस पापी छ या पापी छँदैछ मानिस, उहाँ हाम्रो पापलाई उठाउनलाई आउनुभयो। अनि अर्को कुरा के हो भन्दाखेरि प्रेम सिकाउन आउनुभयो होइन। अनि अर्को कुरा के छ भन्दाखेरि उहाँले हाम्रो निम्ति मर्नुभयो, मरेको मान्छेलाई पनि जीवित उठाउनुभयो होइन। अनि अर्को कुरा के छ भन्दाखेरि उहाँले हामीलाई प्रेम गर्न पनि सिकाउनु भयो, प्रेम गर्न सिकाएर जानुभयो भन्ने कुराहरू छ दाइ। उहाँ येशू ख्रीष्ट एउटा मात्र ईश्वर हुनुहुन्छ जसले हामीलाई सबैलाई एक होइन नलडाएर एकमा राख्न, प्रेममा राख्न, एकतामा राख्न चाहिँ उहाँ आउनुभएको हो। र उहाँ मरेको मरे मात्रै हुनु भएन नि, फेरि उहाँ तेस्रो दिन जीवित भएर हामी मानिसहरूको बिचमा उचालिनु भयो, 500 जना मानिसहरूको बिचमा उचालिनु भयो र हामीलाई भन्नुभएको छ जीवनको अन्त्यसम्म म तेरो साथमा छु, तिमीले मलाई पछ्याउनेले म तँसँग छु, तिमीसँग छु भनेर उहाँले एउटा प्रतिज्ञा दिनुभएको छ दाइ होइन। उहाँ एउटा जिउँदो खुदा हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामी बुझ्छौँ होइन। हाम्रो मेन उद्देश्य यो हो कि उहाँ आउनुको हामीलाई प्रेम गर्न सिकाएर जानुभयो कि उहाँले, र असल परमेश्वर।
फेरि एकचोटि फेरि अझ आउनुहुनेछ होइन यो कुरा?
फेरि एकचोटि अझ आउनुहुनेछ। त्यो बेलामा चाहिँ तपाईँको हर खुट्ना झुक्नेछन् फेरि होइन, हर खुट्टा झुक्नेछन्, हर टाउको निहुरिनेछ होइन। जति महान महान किन नहोस् सबैले एकचोटि निहुरुनु पर्नेछ। त्यो बेला फेरि चर्चमा यति भिड लाग्नेछ होइन, त्यो हामी कल्पनै गर्न सक्दैनौँ। त्यसैले आफ्नो आफ्नो पापलाई स्वीकार र आफू होइन येशू ख्रीष्टमा विश्वास गर भन्न चाहेँ मैले।
हस्, धेरै धेरै धन्यवाद। म यसलाई अझ स्पष्ट गर्न चाहन्छु।
येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, मारिनु भयो आजभन्दा 2025 वर्ष पहिला। यसको पछाडिको रहस्य चाहिँ सबै मानिस जातिहरू पापी छन्, सबैले पाप गरेका छन्। पवित्र धर्मशास्त्र बाइबल अनुसार चाहिँ पापको ज्याला मृत्यु हो। जस्तै हामी संसारमा रहँदासम्म चाहिँ मानिसले कुनै पनि गल्ती गर्छ भने त्यसको सजाय चाहिँ मिल्छ, होइन? पुलिसमा चाहिँ कम्प्लेन हुन्छ, जेल हुन्छ, सजाय हुन्छ। त्यस्तै हरेक मानिस पापी छ, पापको ज्याला चाहिँ मृत्यु हो, है त। अनि त्यो मृत्युबाट हामी चाहिँ मृत्युलाई क्षमा गर्नको लागि अथवा हामी चाहिँ धर्मी बन्नको लागि चाहिँ सेक्रिफाइसको आवश्यकता छ, है त। त्यही सेक्रिफाइस प्रभु येशू चाहिँ हाम्रा सबै मानिसहरूको पाप आफ्नो टाउकोमा लिएर, होइन, उहाँ चाहिँ आफै सेक्रिफाइस भइसक्नु भएको छ। अब मानिसहरूले उद्धार मुक्ति पाउनको लागि, पाप क्षमाको लागि येशू ख्रीष्टलाई विश्वास गर्नु बाहेक अरू कुनै पनि विकल्प छैन, है त।
अब कसै के भन्छ नि, राँगा बोकामा पाप हरण हुन सक्दैन। उहाँलाई विश्वास गर्नेले उद्धार त्यत्तिकै पाउँछ, सित्तैमा पाउँछ।
आमेन। यो पवित्र धर्मशास्त्रमा हामी पाउँछौँ, है त। हुन्छ, हामीले भाइको जीवन गवाही सुनेका छौँ है। हामी एकदमै अप्ठ्यारो समयमा, एकदमै सतावटको समयमा पनि भाइ अझै प्रभुसँग बनिराख्नु भएको छ र भाइ आफै पनि अहिले सेवकाईमा हुनुहुन्छ। तपाईँहरू भाइको लागि प्रार्थना गर्नुहोला। सेवकाईको बारेमा कसरी के के गरिराख्नु भएको छ अलिकति?
सेवकाईको बारेमा अब त्यस्तै हो, होइन, ठाउँ ठाउँमा जाने र सङ्गतिहरू दिने र सुसमाचार प्रचार गर्ने। हामीलाई उहाँले भन्नुभएको छ नि है, मत्तीको पुस्तकमा, स्वर्ग र पृथ्वीको समस्त अधिकार म तिमीलाई दिएको छु, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ र तिनीलाई पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। मैले आज्ञा गरेका सबै कुरा पालन गर्न सिकाऊ। हेर, युगको अन्त्यसम्म सधैँभरि म तिमीहरूको साथमा छु। एउटा प्रतिज्ञा छोडेर जानुभएको छ कि येशू ख्रीष्टले। त्यो उहाँको त्यो आज्ञालाई पछ्याउँदै र म उहाँको अनुसार चल्दै र अगाडि बढ्दै जाँदैछु। त्यसको लागि सबैजनाले साथ र प्रार्थना गरिदिनु होला भन्न चाहेँ मैले।
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यही हो, उसके जैसा कोही नहीं।
आमेन, आमेन, आमेन। हस्, धेरै धेरै धन्यवाद भाइ, यो सुन्दर समय दिनुभएको लागि। परमेश्वरले हजुरलाई धेरै आशीर्वाद गरून्। हजुरको सेवकाई, परिवार, जीवनमा परमेश्वरको अनुग्रह प्रशस्त बनिरहोस्। हामी सधैँ प्रार्थना गर्नेछौँ। अब छुट्टिनेछौँ। र हजुर सबैलाई पनि धेरै धेरै धन्यवाद, अन्तिमसम्म हेरिदिनु भयो। यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र अरूसम्म पनि पुगाइदिनु होला, ताकि यो गवाहीद्वारा धेरै मानिसहरू आशिषित हुन सकुन्। हस्, धन्यवाद। जय मसीह।